नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक 3.5 तला नयाँ घर लिएर आएको छु। काठमाडौँ जोरपाटी दक्षिण ढोकामा रहेको छ। यो घर चाहिँ मेरो पछाडि भएको घर नै रहेको छ भने यो घरमा यहाँहरूले 15वटा रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ, बत्ती कलर लाइटिङ, मोडुलर किचनहरू पाउन सक्नुहुनेछ भने साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यो घरको प्रत्येक रुमको दृश्यहरू यहाँहरूलाई देखाउनेछौँ। पूर्वी मोडा गरेको राम्रो घर रहेको छ। यो घर चाहिँ मेरो पछाडि भएको घर नै रहेको छ भने यो अगाडिको बाटो चाहिँ यहाँहरूले 22 फिटे पिच बाटो पाउन सक्नुहुनेछ भने यो स्लाइडिङ गेट रहेको छ भने यो स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो पार्किङ स्पेस पाउन सक्नुहुनेछ। पार्किङ स्थलमा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने माथि फल सिलिङहरू हालेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने 3.5 आनामा बनेको 12 बाई 12 पिल्लर भएको नयाँ घर रहेको छ। यतापट्टि साइडमा चाहिँ यहाँहरूले बाइकहरू पार्किङ गर्न सक्नुहुनेछ भने हात खुट्टा धुनको लागि यहाँहरूले यो साइडमा धारा राखेको पाउन सक्नुहुनेछ भने राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई माथि भित्रको दृश्यहरू देखाउन गइरहेका छौँ। यो मुनि यहाँहरूले सेम माथिको जस्तै डिजाइन भएको कारण तपाईँहरूलाई सिधै माथि देखाउनेछु। मुनि यहाँहरूले एउटा किचन रुम, एउटा लिभिङ रुम, दुईवटा बेडरुम पाउन सक्नुहुनेछ भने एउटा कमन टोयलेट बाथरुम एउटा पाउन सक्नुहुनेछ। यो भर्याङ मुनि चाहिँ यहाँहरूले 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई माथि देखाउनेछु। यो भर्याङमा यहाँहरूले राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले स्टिलको रेलिङ पाउन सक्नुहुनेछ। यो फर्स्ट फ्लोर रहेको छ भने यो फ्लोर र मुनिको फ्लोर सेम साइज भएको कारण तपाईँहरूले तल देखाएन। आउनुहोस्, अब भित्र हेरौँ। यो ढोकामा पनि जाली खापाहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो ढोका पनि काठको बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो फ्ल्याटमा चाहिँ यहाँहरूले यतापट्टि लिभिङ रुम, यो साइडमा यहाँहरूले एट्याच किचन रुम पाउन सक्नुहुनेछ भने यो लिभिङ र किचन रुम यहाँहरूले एट्याच बनेको पाउन सक्नुहुनेछ। यो किचन सेलपमा पनि राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने मुनि यहाँहरूले ऱ्याक बनेको पाउन सक्नुहुनेछ। माथि यहाँहरूले चिम्नी फिट गरेको पाउन सक्नुहुनेछ भने कलरमा पनि यहाँहरूले लाइट ब्लू कलर लगाएर प्लस लाइट पिङ्क कलर लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि हात धुने बेसनहरू राखेको पाउन सक्नुहुनेछ भने कम्बर्ड फिट गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यो फ्ल्याट र मुनिको फ्ल्याट यहाँहरूले भाडामा लगाउन सक्नुहुनेछ भने आउनुहोस्, अब म तपाईँहरूलाई यो उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने बाहिरपट्टि कौसीमा निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ। कलरमा पनि यहाँहरूले लाइट ब्लू कलर लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने साइड कर्नरमा पनि कर्नस डिजाइनहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो दक्षिण पश्चिम साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने प्रत्येक झ्यालमा यहाँहरूले सेफ्टीको लागि ग्रिल लगाएको पाउन सक्नुहुनेछ। यो रुममा पनि यहाँहरूले ब्लू कलर लगाएको पाउन सक्नुहुनेछ भने कर्नस डिजाइनहरू लगाएर बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा फिट गरेको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौँ जोरपाटी दक्षिण ढोकातिर राम्रो खालको नयाँ घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यो फ्ल्याटदेखि माथि चाहिँ घरपट्टि आफू बस्नको लागि सेफ्टीको लागि यहाँहरूले स्टिल गेट पाउन सक्नुहुनेछ। राम्रो डिजाइनमा बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो सेकेन्ड फ्लोर रहेको छ भने ढोकामा पनि जाली खापाहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो ढोका काठकै बनेको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भने यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुन्छ भने माथि फल सिलिङहरू लगाएर बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा फिट गरेको पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। यो साइडमा चाहिँ यहाँहरूले टिभी क्याबिनेट राखेको पाउन सक्नुहुनेछ भने पूर्वी दक्षिण साइडपट्टि चाहिँ यहाँहरूले किचन क्याबिनेट पाउन सक्नुहुनेछ। माथि यहाँहरूले बत्ती राम्रो खालको लगाएको पाउन सक्नुहुनेछ भने यो फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा फिट गरेको पाउन सक्नुहुनेछ। यो किचन फ्लोरको भुइँमा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले भाँडाहरू धुनको लागि बेसन राखेको पाउन सक्नुहुनेछ। यो मोडुलर बेसन राखेको पाउन सक्नुहुनेछ, तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। ठुलो साइजको रहेको छ। सामानहरू राख्नको लागि यहाँहरूले वाटरप्रुफ काठ युज गरेर र्याकहरू बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले चिम्ले फिट गरेको पाउन सक्नुहुनेछ। यो साइडमा यहाँहरूले फ्रिज राख्ने र्याक पाउन सक्नुहुनेछ। यो किचन रुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई पश्चिम साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा यहाँहरूले एट्याच बेड पाउन सक्नुहुनेछ भने माथि फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा युज गरेको पाउन सक्नुहुनेछ भने यो देब्रेपट्टि साइडमा यहाँहरूले एट्याच दराज भित्रभरिकै बनेको पाउन सक्नुहुनेछ भने पश्चिम साइडपट्टि यहाँहरूले झ्याल राखेको पाउन सक्नुहुनेछ। यो रुममा चाहिँ यहाँहरूले एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने यो एट्याच टोयलेट बाथरुममा पनि राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने धाराको सामानहरू पनि यहाँहरूले राम्रो खालको ब्रान्डेड सामानहरू प्रयोग गरेको पाउन सक्नुहुनेछ। कम्बोर्ड फिट गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई उत्तर पश्चिम साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा पनि यहाँहरूले भुइँमा पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने माथि फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा युज गरेको पाउन सक्नुहुनेछ भने कलरमा पनि यहाँहरूले राम्रो खालको कलरहरू लगाएको पाउन सक्नुहुनेछ भने यो रुमबाट बाहिरपट्टि बार्तालीमा निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस्, यो कमन टोयलेट बाथरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यो साइडमा यहाँहरूले हात धुने बेसनहरू राखेको पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो धाराको सामानहरू पनि नुहाउने सावरहरू पनि राम्रो खालको प्रयोग गरेको पाउन सक्नुहुनेछ भने कम्बोर्ड फिट गरेको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। काठमाडौँ जोरपाटी दक्षिण ढोकातिर पुर्बी मोडा गरेको यदि तपाईँहरू नयाँ घर खोज्दै हुनुहुन्छ भने यो घर साह्रै राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। एकचोटि आफै आएर भिजिट गरेर बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा यहाँहरूले ब्याङ्किङको पनि सुविधा पाउन सक्नुहुनेछ। यतापट्टि यहाँहरूले बाहिर कौसी पाउन सक्नुहुनेछ भने कौसीको बार्तालीमा पनि यहाँहरूले टफन ग्लास लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। भर्याङमा यहाँहरूले राम्रो खालको ग्रेनाइटहरू युज गरेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले स्टिल रेलिङ प्रयोग गरेको पाउन सक्नुहुनेछ। यो टप फ्लोर रहेको छ भने आउनुहोस्, अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले एउटा फराकिलो रुम पाउन सक्नुहुनेछ भने फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा फिट गरेको पाउन सक्नुहुनेछ भने कलरमा पनि क्रिम कलर लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो फ्ल्याटमा यहाँहरूले तिनवटा बेडरुम पाउन सक्नुहुनेछ भने एउटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। आउनुहोस्, कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले राम्रो खालको टाइलहरू कमोडहरू फिट गरेर बनेको पाउन सक्नुहुनेछ भने धाराको सामानहरू पनि राम्रो खालको प्रयोग भएको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम मुनिको जस्तै यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो पश्चिम दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो पाउन सक्नुहुनेछ भने light pink colour blue colour लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने साइडमा कर्नर डिजाइनहरू लगाएको पाउन सक्नुहुनेछ। तल मुनिदेखि माथिसम्म नै प्रत्येक झ्यालमा यहाँहरूले ग्रिल लगाएको पाउन सक्नुहुनेछ भने एक फ्ल्याट आफू युज गरेर यो फ्ल्याट पनि भाडामा लगाउन चाहनुहुन्छ भने किचनको लागि यहाँहरू पोइन्ट राखेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो पश्चिम साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि मुनिको जस्तै सेम फराकिलो रहेको छ भने माथि कर्नर्स डिजाइनहरू लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यतापट्टि बाहिर निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ भने यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। भर्याङ छोप्ने ठाउँमा यहाँहरूले पूजा कोठा अथवा स्टोर रुम बनाउन सक्नुहुनेछ भने आउनुहोस् यताबाट बाहिर कौसीमा यो कौसी यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो साइडमा चाहिँ यहाँहरूले वासिङ मेसिन राख्ने पोइन्ट राखेको पाउन सक्नुहुनेछ। माथि छतमा जानको लागि यहाँहरूले तेर्सो खालको फलामे भर्याङ पाउन सक्नुहुनेछ। आउनुहोस् माथि जाउँ। यो छत यहाँहरूले निकै नै खुल्ला पाउन सक्नुहुनेछ भने कपडाहरू धुनको लागि धारा यहाँ राखेको पाउन सक्नुहुनेछ। 1000 लिटरको दुईवटा ट्याङ्की पाउन सक्नुहुनेछ भने प्लस तातो चिसोको लागि सोलर पाउन सक्नुहुनेछ भने फिल्टर भेसल पनि यहाँहरूले राखेको पाउन सक्नुहुनेछ। सम्म ठाउँमा हाइटमा साह्रै राम्रो आकर्षक घर रहेको छ। अब म तपाईहरुलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ जोरपाटी दक्षिण ढोकामा रहेको छ। 3.5 आनामा बनेको 3.5 तले 12 बाई 12 पिलर भएको नयाँ घर रहेको छ भने पुर्बी मोडा गरेको 22 फिटे पिच बाटोको एक्सेस यहाँहरूले पाउन सक्नुहुनेछ। यो घरमा यहाँहरूले जम्मा 15वटा रुम पाउन सक्नुहुनेछ भने मुनिको 2 फ्ल्याट भाडामा दिएर माथिल्लो 2 फ्ल्याटमा आफू मजाले बस्न सक्नुहुनेछ भने खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ। स्कुल, कलेज, हस्पिटल यातायात सुविधा एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईहरुलाई पैसा पुगेन भने यो घरमा यहाँहरूले ब्याङ्किङको पनि सुविधा पाउन सक्नुहुनेछ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 3 करोड 15 लाख बताउनु भएको छ। यदि तपाईहरुले तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईहरुकै भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।